लमजुङबाट छुटिने बेलामा आफ्ना प्यारा भाइ समीरलाई पढ्नलाई झापै आउनलाई अनुरोध गर्दै सुनिता बहिनी, भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
राम्ररी बस। अब त के भन्छस्, यहीँ बसेर पढ्छस् भने यहीँ बसेर पढ हेर होइन। अब तँलाई कसैले केही नै भन्दैन। तँलाई अब झापा आउनु मन छ भने झापा आउँदा पनि भयो, कसैले केही भन्नेवाला छैन तँलाई होइन। तेरो यो मनको इच्छा हो होइन, इच्छा कहाँ छ तेरो? अब यहीँ बसेर पढ्छु म भन्दाखेरि राम्ररी बसेर पढ्ने, यताउता चञ्चल मन चञ्चल नगर। गाडी कुदाउने अहिले भएको छैन, तेरो उमेर पनि भएको छैन। अब हुन त।
हेलो सालो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुल्ला जोजोलो पत्ता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई, मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। र आजको टपिक छ साथीहरू, तपाईँहरूले सनम अनि समीरलाई त भुल्नु भएको छैन होला पक्कै पनि। सनम र समीर अनि सुनिता भनेपछि पक्कै पनि दर्शकवृन्द तपाईँहरूलाई याद आइसक्यो होला। बच्चै उमेरमा आफन्तबाट टाढिएर अलग्गै बसेर सुनिता बहिनीले पाल्दै आएका समीर र सनमको बारेमा आज मैले भिडियो बनाएर ल्याएको छु। साथीहरू, समीर भाइ एक्सिडेन्टमा परेर बिजोग भएपछि सुनिता बहिनी मोरङदेखि लमजुङसम्म पुगेकी थिइन् र अनि समीर भाइलाई उपचार गरेर निको पारेर फर्किने बेलामा साथीहरू आफ्नो भाइको मायाले गर्दाखेरि समीर भाइलाई अब गाडीहरू सबै बेच भाइ, अनि पढ्न तँलाई झापा आउन मन छ भने झापा आइज, कसैले केही भन्दैन, मेरो घरमा आएर पढ भनेर कति मजाले भनेकी छिन् भने यदि झापा आउँदैन आफ्नै बुवा आमासँग बस्छस् भने पनि अब बाइकहरू नचढा, गाडीहरू नचढा, त्यो गाडी चलाउने बेला होइन भन्दै भनेर कति मजाले अर्थी बुद्धि दिइरहेछन्। यत्रो माया छ समीर र सनमको। बिचरा समीर र सनम धेरै बुझ्ने पनि भइसकेका थिए। अहिले पनि अब बाइक एक्सिडेन्टमा परेपछि समीरले अब यस्तो गल्ती कहिले नगर्ने भन्दै दिदीसँग माफी पनि मागेका छन् दर्शकवृन्द। त्यही भएर बिचरा सुनिता बहिनीले आफ्नो भाइ एक्सिडेन्टमा परेपछि गएर उपचार हुन्जेली हस्पिटलमा कुरेर अनि भाइलाई निको पारेपछि लमजुङमा दुई चार दिन भाइहरूसँग घुमडुल गरेर छुटेर अहिले झापा आइसकेकी छिन् भने आफ्नो भाइ समीर पढ्नका लागि झापा आएदेखि जहिले तहिले welcome भनेर भाइलाई स्वागत पनि गरेकी छिन्। साथीहरू, तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदमै खुसी लाग्यो। बिचरा कति बुझ्ने चेली छिन्, सानै उमेरमा आफ्नै ख्याल गर्नुपर्ने अवस्थामा अहिले ती भाइहरूको ख्याल गर्दै यत्रो महान नाम कमाएकी यी चेलीलाई तपाईँहरूले माया गर्नुहुन्छ भने यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरी माया गरिदिनु होला। र छुट्टिने बेलामा सुनिता बहिनीले समीर भाइलाई के भनिन् त, ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
अब यहाँबाट म जान्छु, अनि राम्ररी बस, अनि दबाईहरू टाइममा खा। बाइक नकुदा, अब बाइक त बेच्दा नि हुन्छ, तैँले नकुदाउँदा नि हुन्छ क्या बाइकहरू।
बाइक बेचेर घोडा किनिदिने अब अहिले घोडा।
घोडा के भन्नुहुन्छ? बाइक बेचेर बरु हिँडेर जाने स्कुल, हिँडेरै आउने, अटोमा बरु जाने होइन। यताउता जानु पर्यो भने, अर्जेन्ट नै पर्यो, इमर्जेन्सी पर्यो भने अटोमा जाँदा चाहिँ राम्रो हो भाइ, होइन? बुझिस् नि? राम्ररी बस। अब त के भन्छस्, यहीँ बसेर पढ्छस् भने यहीँ बसेर पढ हेर होइन। अब तँलाई कसैले केही नै भन्दैन। तँलाई अब झापा आउनु मन छ भने झापा आउँदा पनि भयो, कसैले केही भन्नेवाला छैन तँलाई होइन। तेरो यो मनको इच्छा हो होइन।
साथीहरू, तपाईँहरूले भिडियो हेर्नुभयो होला पक्कै पनि होइन। कस्तो लाग्यो भिडियो हेरेपछि? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, किनकि बच्चै उमेरमा हराएर बिचल्नी भएका आफ्ना बुवाबाट टाढिएर आमासँग बस्दै आएका सनम र समीर आमा मरिसकेपछि आमा बाउ बिन भएर बिचरा सुनिता धिमाल बहिनीको घरमा बसोबास गर्दै आएका थिए। लामो समयसम्म त्यहाँ बसेर एउटै नातो, एउटै परिचय, एउटै भइसकेर सँगसँगै बस्दै गर्दाखेरि फेरि पढ्ने क्रममा जन्मदाता चाहेपछि मिडियालाई खोजी गरेर तिनचुरे मिडिया मार्फत समीर र सनमको घर भेट्न सफल भएको त तपाईँहरू सबैलाई जानकारी छ दर्शकवृन्द। तर पनि बिचरा सुनिता र समीरको माया कहिले पनि छुट्न सक्दैन, किनकि बच्चै उमेरमा सनम भाइलाई र समीरलाई ल्याएर ठुल्ठुलो बनाएको झलझली आइरहन्छ। त्यस कारणले गर्दाखेरि सनम, समीर र सुनिता बहिनीको माया यत्तिकै गाढा होस् र नातो सम्बन्ध दिदीभाइको जहिले तहिले कायमै रहोस् भन्दै म भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ? सनम र समीर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। पक्कै पनि दर्शकबिनहरूले धेरै नै मन पराइदिनु भएका यी तीन पात्र हुन्। बिचरा सानो उमेरमा आफ्नो आमा गुमाउनु अनि त्यस पछाडि बुवा कहाँ छन् भन्ने कुरो केही थाहा नहुनु कति पीडादायक थियो लो भन्नुहोस् त साथीहरू। त्यस कारणले गर्दा बेला बेला मैले सुनिता, समीर र सनमको भिडियो लिएर आउने गर्छु, किनकि बिचरा सानै उमेरमा कति हन्डर खाए, कति हन्डर खाए, हन्डर खाँदा खाँदै समीर भाइले फेरि बाइक एक्सिडेन्ट दुर्घटना बिहोर्नु पर्यो। त्यो दुर्घटनामा भाइले आफ्ना मुखभित्रका दाँत पनि गुमाउनु पर्यो। कति दुःख घटना छ। त्यस पछाडि आफ्नो शरीर चिउँडोमा चोटै चोट भएर अहिले उपचार गरी निको त भए साथीहरू, तर आफ्नो मुखभित्रका दाँत झरिसकेपछि पुराना दाँत फेरेर अहिले कृत्रिम दाँत लगाएर बस्नु पर्यो। बिचरा भाइलाई कस्तो दुःख लाग्दो कुरा छ साथीहरू। हुन पनि भगवान्ले पनि अब यस्तै यस्तै समस्यामा परेकै ठाउँमा नै ठ्याक्कैसँगले देख्छन् कि क्या हो भन्नु जस्तो साथीहरू। बिचरा कलिलै उमेरमा यस्तो समस्या भोग्नु परेका यी समीर भाइका लागि तपाईँहरूले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्, किनकि समीर भाइले अब मेरो तर्फबाट गल्ती भयो, आइन्दा यस्तो गल्ती कहिले पनि म दोहोऱ्याउँदिनँ, अब म दिदीको भनाइ मान्छु भन्दै सुनिता बहिनीसँग माफी मागेर चाहिँ अहिले अब कहिले गल्ती नगर्ने, धेरै पढेर ज्ञानी बन्ने अनि समाजसेवा गर्ने भन्दै अहिले युट्युब च्यानल पनि खोलेर समीर भाइले युट्युब च्यानल चलाउन थालेका छन् साथीहरू। समीर भाइको समीर गुरुङ युट्युब च्यानलमा गएर पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, सहयोग गर्नुहोस् र समीर भाइ जस्ता गरिब दुखी सबैजनालाई तपाईँहरू दर्शक भगवान्ले सहयोग गर्नु भइरहेको छ। मेरो पनि च्यानलमा तपाईँहरू सबैजना गरिब दुखीलाई सहयोग गर्ने सम्पूर्ण भगवान्हरू तपाईँ दर्शकहरूले मलाई पनि सहयोग गरिदिनुहोस्। लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सहयोग गरिदिनुहोस् भन्दै विनम्र अनुरोध गर्दछु। मेरो काजी रोडकास्ट भ्लग मैले यस्तै यस्तै भिडियो बनाउनका लागि ल्याएको हो। त्यही भएर साथीहरू तपाईँहरूलाई मनपर्छ भने मनपर्छ भन्नुहोस्, मन पर्दैन भने पनि मन पर्दैन भन्न पाउनुहुन्छ तपाईँहरूले। तर जे जसो भए पनि म तपाईँहरूसँग एउटा बिन्ती के गर्छु भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब र लाइक अनि सेयर चाहिँ गरिदिनुहोस्, किनकि त्यहाँ पैसा लाग्दैन। मैले तपाईँहरूसँग पैसाको सहयोग केही मागेको छैन। तपाईँहरूले मलाई एउटै मात्रै सहयोग गरिदिनुहोस्, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर, यति मेरो बिन्ती छ भन्दै साथीहरू, काजी रोडकास्ट युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाबाई।